हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ हाम्रो च्यानलमा। र आज हामी काममा निस्केका थियौँ। अब थाहा भयो होला हजुरहरूले, धेरै हेर्नुभयो होला, दुईवटा भिडियो हेरिसक्नुभयो है। अनि हेर्नु न, हाम्रो यो लेले र जुन टिका भैरव मन्दिर छ नि, त्यो बिचको बाटो हो। लगभग हाम्रो 40-50 फिटको होला है, यो एकदम ठुलो बाटो छ है। मलाई यहाँ जाँदा चाहिँ यो एकदम मनपर्छ है। अनि छम्पीमा पनि खतरा बनाएछ है। मैले चाहिँ सोचेको थिएन है साथीहरू, यत्रो ठुलो बाटो बन्यो भनेर। अस्ति नै एकचोटि हामी गएको थियौँ, त्यतिखेर चाहिँ बाटो बन्दै थियो। अनि बाटो बन्द भएर चाहिँ हामी चाहिँ यो बाटो हिँडेको थिएनौँ कि। आज पहिलोचोटि हिँड्यो भनौँ भने धेरै वर्षपछि हिँडेको। यस्तो बवाल बाटो बनाएर रहेछ है। तपाईँहरू पनि यो बाटो प्रयोग गरेर जानु सक्नुहुन्छ। विशेष गरी अब ट्याक्सी लिएर जानु होला, किनकि यहाँ चाहिँ लोकल गाडी चल्छ, नचल्ने चाहिँ होइन। तर हाम्रो चाहिँ यो चापागाउँ डोबाटोबाट जानुपर्छ। हामी चाहिँ यो छम्पी भैँसीपाटी भएर गएको हो। तपाईँहरू यदि बस चढेर जानुहुन्छ भने कहाँबाट जानुहुने, यो हाम्रो चापागाउँ डोबाटो छ, त्यहाँनिर जानुहोस्। लेलेको यो गाडी पाउँछ है। अनि टिका भैरव मन्दिरभन्दा अलिकति अगाडि एउटा शिखरपा भन्ने छ चौर, त्यहाँ गएर ओर्लिन सक्नुहुनेछ। ओर्लिएर चाहिँ हाम्रो दाजुहरूलाई फोन गरेर लिन आउनु भन्यो भने उहाँहरूको बाइकमा चाहिँ तपाईँहरूलाई लिएर जानु सक्नुहुनेछ। एक दुईजना भयो भने है, धेरैजना भयो भने त सकिन्न है, एकजना दुईजनासम्मलाई चाहिँ सकिन्छ यदि दाईहरू त्यहाँ बस्नु भएको छ भने। अनि दाईहरूको सिधै नम्बर छ, उहाँ डाइरेक्ट नम्बर कल गरेर सम्पर्क गर्न सक्नुहुन्छ। अनि यो बाटो चाहिँ एकदम जस बवाल लागेको छ। हामी चाहिँ सुरुमा जाँदाखेरि चाहिँ यो के भन्छ वाइवाई डिक्स होमको बाटो, खोकना जाने बाटोबाट गयौँ। अनि हामीले चाहिँ देब्रे मोडेर गयौँ कि यो हाम्रो के भन्छ र हाम्रो कोलोनी भन्ने रहेछ, त्यहाँबाट निस्केर हामी बजार बाह्र गयौँ है। त्यताबाट नजानु है साथीहरू, यदि तपाईँहरू आफ्नै गाडीमा अथवा बाइकमा र तपाईँहरू ट्याक्सीमा आउँदै हुनुहुन्छ भने चाहिँ सिधै यो बाटो नछोडिकन माथिको बाटो यो देब्रेबाट गयौँ हामी। हामीलाई थाहा थिएन बाटो बिग्रिएछ होला भनेर सोचेको, तर अहिलेको बजेट एकदम छुट्याएर कहीँ कहीँ केही पनि बिग्राएन रहेछ, बरु यो बाटोमा चाहिँ बिग्रिएछ है। यो तल्लो बाटो हाम्रो कोलोनीको बाटो गयौँ, यहाँ वज्र मन्दिर, वज्रबाराही मन्दिर निस्क्यौँ। त्यहाँबाट नजानु होला है, आफ्नो गाडीमा गयो भने। अब लोकल बस चढेर पनि जानु सकिन्छ साथीहरू, त्यहीँ जग्गासम्म चाहिँ सकिन्न, घरसम्म सकिन्न होइन। त्यहाँ चाहिँ हाम्रो दाजुलाई नबोलाइ हुँदैन है। एकदम अब ठिकै छ, त्यस्तो नराम्रो होइन है। हेर्नु न, 8 आनामा बनेको घर अनि 30 लाख भनेको छ। अनि हाम्रो चाहिँ के यतातिर के छ भने गाउँपालिका हो है, नल्लु गाउँपालिका कोन्जेक्सन वडा नम्बर 4। यहाँ चाहिँ अहिलेसम्म चाहिँ यो जुन मापदण्डहरू छ नि काठमाडौँमा जति, अब जस्तै अहिले खोलाबाट 20 फिट छोड्ने, राजकुलोबाट 20 फिट छोड्ने, त्यो कुराहरू त छैन। तर भविष्यमा गएर यो पनि नगरपालिका बन्छ होइन, बनिसकेपछि त्यो नियमहरू चाहिँ आफै अटोमेटिक लागू हुन सक्नेछ है। हुन त खासै खोलाले त्यस्तो हाम्रो च्यापेको छैन। हेर्नु न, फुल भिडियो हेर्नु अनि थाहा हुन्छ है। यो हाम्रो दाईको घर जाँदैछौँ हामी चाहिँ, यहाँ दाईलाई बोलाएँ है। यदि तपाईँलाई त्यस्तो केही लाग्छ भने सोध्नु न, दायाँ बायाँ सोध्नु, अरूहरूलाई पनि सोध्नु, बुझ्नु है। हामी चाहिँ आफ्नै ट्याक्सी लिएर गएका थियौँ। यो चाहिँ गाउँहरू हो कि, यो गाउँ भए तापनि हामी चाहिँ 1 घन्टा 15 मिनट 20 मिनटमा पुगेका थियौँ है। तपाईँहरूलाई अब कति लाग्छ त्यो चाहिँ कस्तो भने आफूले चलाउने स्पिडमा पनि भर पर्दो रहेछ क्या। हामी चाहिँ बिस्तारै स्लो गयौँ, किनकि हाम्रो यो भाइले चलाएको थियो आज, मैले चलाएको चाहिँ अलिकति स्पिडै हुन्थ्यो होला होइन। ऊ भाइले चाहिँ अलिकति धेरै भयो, 1-2 महिना भयो गाडी नचलाएको, त्यही भएर अलिकति स्लो भयो। ल साथीहरू, के कस्तो लाग्छ अनि फलो गर्न नबिर्सिनु है। फुल भिडियो चाहिँ मेरो चाहिँ युट्युबमा हुन्छ, सुजित तामाङ छ, त्यहाँ गएर पनि तपाईँले मलाई सब्सक्राइब गर्नु सक्नुहुनेछ। अनि यहाँ किमो कि के भन्ने पनि खेतीहरू गरिरहेको रहेछ, किमो खेती, किमो भन्ने होला सायद है। अनि यो पाथिभरा मन्दिरहरू पनि यहाँको एकदम पपुलर छ, टिका भैरव मन्दिर पपुलर छ है। अनि बसहरू आइरहँदो रहेछ यहाँ। हाम्रो चाहिँ यो बस चाहिँ आधी आधी घन्टामा आउँछ अरे होइन। अब हामी त अब खासै बस चढ्दैनौँ, त्यही भएर त्यति हामीलाई अनुभव छैन है। ल साथीहरू, के कस्तो लाग्यो भिडियो यसो कमेन्ट पनि गर्नुहोस् है त। अब हाम्रो यहाँ घर आइपुग्यो, यो घर हेर्नुहोस्, मापदण्डहरू पनि हेर्नु होला है त, खोलाको के कस्तो छ बुझ्नु होला। अहिलेलाई त छैन, पछिलाई है त। साथीहरू, हाम्रो यहाँ घर रहेको छ है, यहाँ सम्पर्क गर्नु सिधै साथी दाईहरूलाई है। ल, यो चाहिँ हाम्रो घर रहेको छ। यो खोलाको मापदण्ड पर्दैन भनेको छ है, किनकि धेरै यता रहेछ। रहनु चाहिँ 8 आनामा बनेको घर रहेछ, मन्दिर सन्दिर सबै बनाएर रहेछ।
यहाँ हामी पारीबाट पनि देखाउँछौँ। यहाँ पुल आउँछ अरे है, बजेट आउँछ अरे यहाँ। ल खोलाको मापदण्ड चाहिँ नपर्ने रहेछ, खोला यतातिर रहेछ, यस्तो रहेछ। पारीबाट पनि खिच्छ। मिलेको, ठ्याक्कै मिलेको रहेछ, एकदमै राम्रो। त्यो भनौँ न साइज यस्तो चारपाटे रहेछ। यहाँ छ है हाम्रो मेन हाइवे चाहिँ, हाइवेबाट हामी यसरी जान्छौँ यहाँभित्र। यो चाहिँ के बनायो होला, यो घरै होला यो। 8 आनामा बनेको राम्रो छ। बच्चाहरूको लुगा सुगा सबै। मान्छे बस्दैन क्या हो दाइ? मान्छे बस्दैन?
मान्छे आइसकेन।
कहाँ गएछ त मान्छे? पछाडि कहाँसम्म हो? वाइरस
बेसीमा उता उता प्लास्टिकसम्म, प्लास्टिक दोकानसम्म।
वाइरस वाइरस सबै कहाँ? बाटो यही हो।
यो
बाटो चाहिँ यहाँ चाहिँ गोरेटो रहेछ, अगाडि चाहिँ ठुलै हुन्छ होइन। यस्तो छ। यहाँसम्म रहेछ है, वाल लगाएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ वाल। यो माथिबाट पनि खिच्नु होला, यताबाट भन्दा पनि उताबाट खिच्दा राम्रो देख्छ जस्तो लाग्यो मलाई। एक तलाको रहेछ है, भुइँ तला भनौँ न, एक तला भन्दा नि मान्छे घरहरू बस्तीहरू सबै भएको है। यही हो। ल उता पारीबाट खिच्छौँ हाम्रो दाइको बाइक भएको ठाउँबाट है, मेन हाइवे है यो चाहिँ। ल हामी पारीबाट खिच्छौँ है त अहिले। ल जाउँ। यो पश्चिम मोडा भयो है। यो धेरै लम्बाइ चौडाइ धेरै लामो रहेछ, लामो रहेछ कि। कति छ दाइ लम्बाइ चौडाइ थाहा छ?
म कति पो भन्छ, चौडाइ 40 हो कि कति भन्छ होला, 40 त चौडाइ 40, लम्बाइ होला नि 80 जति नै होला, 80।
ल उताबाट खिचौँ त, ऊ त्यहाँ पारीबाट खिचौँ है। यहाँ पुल आउँछ भनेको छ, पुलको लागि पनि बजेट छुटेछ अरे, पुलको लागि बजेट छुटेछ भने होइन। ल दाइको घर चाहिँ यहाँनिर छ है। जाऊँ आउनु त।
भित्र घरै आउने गरी खिच्नु पऱ्यो नि।
यही हो है, पछाडिपट्टि यस्तो छ, यो पछाडिपट्टिसम्म हो है। ल धेरै उतै छ घर।
माथि स्कुलहरू कस्तो राम्रो आउँछ होला यार, घरै घर।
ए यहाँ पछाडिसम्म घर रहेछ नि।